दिएर अथवा चिल्ड्रेनहरूको अगाडि पहिलो प्रायोरिटी गरेर चाहिँ सम्बन्धित निकायको स्टाफहरू गइदियो भने चाहिँ हौसला जाग्ने मैले बुझेँ र म पनि पार्टिसिपेट हुन पाएँ। त्यसले गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ यो चाहिँ एउटा बिआरसिएफलाई हेर्ने टिमप्रति एकदमै चाहिँ धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु।
गुड।
यो एउटा वातावरण दिवसले पनि एउटा चाहिँ मेन्टल रूपमा यसरी मलाई पनि एउटा क्लियर अहो संस्थाले अथवा सपोर्ट गर्ने चाहिँ एउटा निकायले पनि बिआरसिएफ हेर्ने दृष्टिकोण राम्रो रहेछ। र हाम्रो बुझाइ पनि यो हो कि बिआरसिएफ भनेको चाहिँ एउटा चाहिँ भुटानी शरणार्थी समुदायको पहिलो आमा हो भन्ने बुझाइरहेको छु। किनकि त्यो एउटा चिल्ड्रेन एउटा चाहिँ बाट आज युथ हुने हो, त्यो चिल्ड्रेन सही भएन भने युथको त अर्थ हुँदैन कि युथलाई पनि कन्ट्रोल त चाहिन्छ, तर त्यो बच्चापनदेखि नै अलिक सही गाइडलाइन भयो भने राम्रो हुन्छ भन्ने हो।
राइट।
र विभिन्न अब यस्तै भर्खरै मात्रै यो अन्तरिम एउटा चाहिँ हुनुहुन्थ्यो हाम्रो कृष्ण सरै हुनुहुन्थ्यो हाम्रो सचिवज्यू, एउटा मैले देखेँ त्यो युथ एउटा चाहिँ चिल्ड्रेनहरू लाग्छ 12 देखि 17 वर्षसम्मको, उनीहरूले एउटा चाहिँ ऊर्जाका साथ हामी चाहिँ फुटबल अर्गनाइजेसन गर्छौँ भनेर त्यो कल्पना चाहिँ म एउटा एज अ डिपुटी सेक्रेटरी पहिला भएकोले पनि मैले त्यो सोच्न सकेको छैन कि म चाहिँ यो क्याम्पमा चाहिँ इन्टर सेक्टर अथवा चाहिँ इन्टर क्याम्पहरू चाहिँ खेलाउँछौँ फुटबल भनेर, उनीहरूले चाहिँ इन्टर क्याम्प फुटबल तयार गरेर एउटा गर्यो।
तयार
त्यो चाहिँ मैले के बुझेँ भन्दाखेरि अन्तिम बुझ्दाखेरि ती एउटा चाहिँ चिल्ड्रेनहरू अथवा चाहिँ त्यो भाइहरू चाहिँ बिआरसिएफमा चाहिँ एउटा चाहिँ इन्गेज भएको रहेछ।
मेम्बर भएर आएको हुँदाखेरि
हजुर, त्यहाँको एउटा ऊर्जाले गर्दा बिआरसिएफको त्यो एक्टिभिटिजले गर्दा उनीहरू चाहिँ एउटा कन्फिडेन्टका साथ हामी गर्न सक्छौँ भनेर गरेर पनि देखाउनु भयो। त्यसमा हामीले बाहिर एउटा सेक्युरिटी सपोर्ट मात्रै गर्न सक्यौँ, त्यसमा चाहिँ हामी पनि अलिकति चाहिँ आत्मग्लानि अथवा चाहिँ हामीलाई पनि अलिक दुःख लागेको छ। जुन एउटा चिल्ड्रेन हामीले गर्नुपर्ने त्यो हामी त्यो स्तरसम्म एउटा चाहिँ एक्चुअली भन्दाखेरि एउटा चाहिँ यो रिफ्युजी भएको नाताले के फन्डिङहरू चाहिँ आफूभित्र पनि गर्न नसकेको, तर हाम्रो भाइ बहिनीले चाहिँ हजुरहरूको माध्यमको एउटा चाहिँ अनुभवद्वारा चाहिँ एउटा गेम अर्गनाइजेसन गर्यो, जसमा चाहिँ दुईवटा क्याम्पको एउटा चाहिँ एउटा सम्बन्ध पनि एउटा चाहिँ प्रगाढ रूपमा कायम गर्ने एउटा प्रयास उहाँहरूले चाहिँ हामीलाई लेसन दिनुभयो।
एकदमै राम्रो।
त्यसले गर्दाखेरि यो चाहिँ भर्सक कसरी हुन्छ, कुन तहले हुन्छ, सबै हाम्रो हात खुट्टा काटे पनि हाम्रो बोल्ने एउटा चाहिँ जिब्रो चाहिँ नथुत्योस् भने जस्तै यो बिआरसिएफ रहिदिए हामी बोल्न सक्थ्यौँ र हाम्रो आवाज बस्थ्यो, हाम्रो भुटानीहरूको इतिहास बस्थ्यो भन्ने कुरा चाहिँ सरलाई चाहिँ चिरपरिचित प्रश्न रूपमा चाहिँ एउटा चाहिँ बिआरसिएफलाई चाहिँ सरले हेर्दै हुन्छ भन्ने मेरो बुझाइले चाहिँ सरलाई रिक्वेस्ट यो चाहिँ रहिदियोस् हाम्रो चाहिँ अब यो वाइएफसीहरू हजुर।
गुड। हो हो, एकदम जरुरी संस्था हो, जरुरी।
त्यसले गर्दाखेरि
अब अन्त पनि हेरेको बाल क्लबमा लागेको भाइ बहिनीहरू कति फरवर्ड छ, नलागेकोहरू कता।
हजुर
बोर्डिङ स्कुलको बच्चाभन्दा त्यो अहिले गभर्मेन्ट स्कुलको बच्चाहरू जहाँ बाल क्लब छ, जहाँ चाइल्ड राइटका कुराहरू हुन्छ नि, तिनीहरू धेरै तगडा छ, अगाडि नै आउने, झ्याप्पै सोधिहाल्ने।
हजुर हजुर हजुर
अब यतातिर चाहिँ त्यो मौका पाएको छैन।
अनि त्यो
यहाँको क्यापासिटी चाहिँ राम्रो बढेको छ।
बिआरसिएफको रेन्ज चाहिँ मैले पनि लिएको 2005-6मा म पनि एउटा चाहिँ नि बिआरसीमा पार्टिसिपेट थिएँ, त्यहीको ऊर्जाले गर्दा आज
होइन, त्यो सर्टेन लेभलको लिडरसिप चाहिँ दिन्छ कन्टिन्यू गर्नेले नि।
हजुर एकदमै हजुर
अब कति इनपुट अझै पुर्याउनु पर्थ्यो त्यो अर्को क्षेत्र भयो है, तर पनि आएर अलिकति चासो दिएर गर्नेको चाहिँ एउटा क्वालिटी चाहिँ बढेको हुन्छ क्या, त्यो अचम्मले आउँछ।
हजुर हजुर बढ्छ बढ्छ हजुर
बहिनीहरू पनि त्यस्तो देखाएको छु नि त मैले, ए यो ज्ञानोहरू कस्तो थियो, नबोल्ने, नाम भन्नै नसक्ने है, पछि त फट फट बाहिर निक्लिने, मजाले काम गर्छ।
हजुर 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 हजुर